दर्शकवृन्द, स्वागत छ यहाँलाई दाक्सु अनलाइन टिभीमा। म मिलन खालिङ उपस्थित भएको छु। आज म चाहिँ टिकटक भाइरल गुराँस नानी उर्फ ग्रीष्म खालिङ राईको घर सोलुखुम्बुमा चाहिँ आइपुगेको छु।
तिमी मेरो जिन्दगीको प्यारो साथी हौ, मैले बुझ्ने देउता भन्दा तिमी माथि छौ। नैन भन्नुला, नैन भन्नुला।
अब कहिले फर्किँदै हुनुहुन्छ काठमाडौँ?
अब काठमाडौँ सायद तिहारपछि हुन्छ होला।
उहाँ चाहिँ एकाएक सामाजिक सञ्जालबाट अलिकति टाढिँदै जाँदा चाहिँ के गर्दै हुनुहुन्छ भन्ने विषयमा चाहिँ धेरै दर्शकहरूले त्यो सोध्दै आउनुभएको थियो र खोज्दै आउनुभएको थियो। उहाँ चाहिँ के गर्दै हुनुहुन्छ र अहिले चाहिँ केमा व्यस्त हुनुहुन्छ?
म चाहिँ गाउँ आइहालेँ। अनि सोभित सरले अस्ति नै गाली गर्दै हुनुहुन्थ्यो।
के हुन्छ अनि तपाईँको चाहिँ सोभितको कुरा गर्नुभयो, सोभितजीसँगै तपाईँ चाहिँ एउटा इन्टरभ्यू पनि गर्नुभएको छ बसेर, र जुन उहाँले त्यति बेला चाहिँ प्रतिबद्धता पनि गर्नुभएको छ, त्यो के कुराहरू भइरहेछ तपाईँहरूको?
कुरा त भइरहेछ, तर उहाँले आएपछि चाहिँ आएर मलाई कन्ट्र्याक्ट गर भन्दै हुनुहुन्थ्यो र तिमी चाहिँ कता हराएको, तिम्रो नम्बरमा नि कल लागेन भन्दै हुनुहुन्थ्यो।
के भइरहेछ, कस्तो कुरा भइरहेछ?
अस्ति नै स्क्रिप्ट त तयार भइसकेको थियो, अनि त्यही भएर पनि तिमी चाहिँ कता हराएको भनेर एकचोटि चाहिँ गाली गर्नुभएको थियो।
म चाहिँ उहाँको घरतर्फै लाग्नेछु।
यही छ यहाँ अनि कहाँ छौ तिमी?
कतुन
ए
ए खाना खायौ?
कस्तो मलाई पाइयो।
ए सन्चै हुनुहुन्छ?
ए जान बोलो जान। यहाँ हाम्रो हँसिलो रसिलो ठसिलो मेन्टल गुराँस नानी यही छ।
तपाईँहरूले देखिराख्नु भएको छ, मसँग चाहिँ एकदमै चर्चित टिकटक तपाईँ युजर हुनुहुन्छ भने पक्कै पनि थाहा हुन सक्छ। आज मसँग चाहिँ गुराँस नानी हुनुहुन्छ उर्फ ग्रीष्म सोलुखुम्बुको बासामा चाहिँ म छु। उहाँकै घरभित्र रहेर चाहिँ म केही कुराकानी गर्न लागिरहेको छु। उहाँ चाहिँ एक ताका धेरै भाइरल हुनुहुन्थ्यो र अहिले चाहिँ एकाएक मिडियाभन्दा अलिकति टाढा हुनुभएको छ र खास किन हो र अहिले चाहिँ के गर्दै हुनुहुन्छ भनेर चाहिँ उहाँको घरसम्मै म आइपुगेको छु। म उहाँसँगै जोडिएर चाहिँ केही कुराकानी गर्नेछु। स्वागत छ यहाँलाई।
धन्यवाद।
केमा व्यस्त हुनुहुन्छ अहिले चाहिँ गुराँस नानी उर्फ ग्रीष्म खालिङ चाहिँ केमा व्यस्त हुनुहुन्छ?
अहिले त गाउँतिरको कामहरू अब त्यस्तै घरको काम गर्छु, घरमा विशेष गरी सब्जीहरू रोप्ने, खानाहरू बनाउने, त्यही काम गर्छु।
कति महिना भयो तपाईँ काठमाडौँदेखि गाउँ आउनुभएको अहिले?
काठमाडौँबाट गाउँ आएको त धेरै भइसक्यो। जुन यो कोभिड-19 लकडाउनमा चाहिँ म पहिलाचोटिको 1 मन्थको लकडाउन भएपछि चाहिँ म यता गाउँ आएँ।
ए भनेपछि एक महिना लकडाउन भयो त्यही बेला चाहिँ तपाईँ चाहिँ गाउँ आउनु भएको छ।
हजुर,
अनि अहिले केमा व्यस्त हुनुहुन्छ? दसैँ कस्तो भयो?
दसैँ एकदमै रमाइलो भयो। अनि मामाहरूले इन्भाइट गर्नुभएको थियो, अनि मामा घर पनि म गएको थिएँ, अनि एकदम रमाइलो भयो। अनि घरमा पनि टिका लगायो, एकदम रमाइलो भयो दसैँ।
भनेपछि दसैँ समग्रमा भन्दा राम्रो रमाइलो भयो।
हजुर, समग्र। हजुर,
खोइ त अनि आज तपाईँ मात्रै हुनुहुन्छ, हामी तपाईँको घरमा आइपुगेको छौँ, अरू सदस्यहरू चाहिँ कहाँ हुनुहुन्छ?
अरू सदस्य बहिनी एकजना त अघि त्यही देखिसक्नुभयो तपाईँले, अनि ड्याडी हुनुहुन्छ। ड्याडी चाहिँ अहिले गोठ जानुभएको छ।
गाई बस्तु हेर्न गोठ जानुभएको छ।
हजुर, अनि बहिनी, कान्छी बहिनी दुईजना चाहिँ गोठ गएको छ।
टिकटकमै भाइरल अब तपाईँ चाहिँ अब गुराँस नानी नामबाट चाहिँ चिनिनु भएको छ र अहिले चाहिँ एकाएक अलिकति ब्याक पो हुनुभएको हो कि के सामाजिक सञ्जालबाट अलिकति टाढा हुनुभएको हो?
त्यस्तै भन्नुपर्छ होइन, धेरै ट्रोलहरू बनाइदिनु भएकोले नि हो। त्यसपछि चाहिँ आफैले नभ्याएर पनि हो, घरमा आएपछि काम गर्नुपर्छ, त्यही भएर।
खास ट्रोल भन्नुभयो तपाईँ चाहिँ, खास मेरो ट्रोल चाहिँ अलिकति कसरी बन्यो, किन बन्यो होला, केही लाग्छ तपाईँलाई त्यस्तो केही लाग्छ?
अब ट्रोल त राम्रै कुराको नि एकदम नेगेटिभ ट्रोल बनाइदिनुहुन्छ एडिटरहरूले, त्यही भएर पनि हो।
त्यही भएर जस तपाईँ चाहिँ त्यस्तो हुँदा पनि त्यस्तो नराम्रै चाहिँ सोच्नु भएको छैन।
त्यस्तो नराम्रै त म सोच्दिनँ कहिले पनि, अनि अलिकति ट्रोल चाहिँ बढी भएको हो कि जस्तो लाग्छ, त्यही भएर पनि।
तपाईँ त अब एकाएक चर्चामा आइसकेपछि, भाइरल भइसकेपछि अलिकति अरू सिरियलतिर पनि अलिक अनि सामाजिक सञ्जालमा बढी देखिनु भएको थियो, एकाएक चाहिँ अलिकति ब्याक हुनुभयो। त्यति बेला चाहिँ अलिकति तपाईँको दर्शकहरू, फ्यानहरूले चाहिँ हराउनु भएको हो कि भन्ने जस्तो कुराहरू पनि गर्नुभएको थियो।
हराएको त होइन होइन, अब विशेष गरी अहिले जुन एकदमै चर्चित रहेको चाहिँ यो कोभिड-19 कोरोना भाइरसको चाहिँ अहिले समथिङ लकडाउन नै छ अझै पनि होइन। त्यसपछि नि अब काम गर्न पाउँदिनँ उता बस्दाखेरि, अब त्यत्तिकै बसिराख्नु भएन काठमाडौँभित्र, त्यही भएर पनि म चाहिँ यता गाउँ आएँ। अनि यही लकडाउनभित्र चाहिँ अब हामी त्यो सुटिङ स्पोटतिर जानु हुँदैन, त्यही भएर चाहिँ म यता।
भनेपछि तपाईँ चाहिँ लकडाउनकै कारणले चाहिँ गाउँ आउनुभएको थियो, गाउँ आउनु भएको छ र अहिले चाहिँ गाउँमै जस थुनिनु भएको छ भनौँ न।
हजुर गाउँमै छु, अनि एकदम उताभन्दा गाउँमा रमाइलो लाग्छ।
ए गाउँमै रमाइलो लाग्छ तपाईँलाई?
हजुर।
अब तपाईँ धेरै पछि, धेरै महिनापछि चाहिँ मिडियामा आउनु भएको छ, आम दर्शकहरू, हाम्रो दर्शकहरूले चाहिँ हेरिराख्नु भएको छ। अब तपाईँ चाहिँ अब क्यारिकेचर अथवा गायन क्षेत्रमा चाहिँ पोख्त हुनुहुन्छ, केही गाएर चाहिँ केही अथवा केही एक्टिङहरू गराइदिनुहुन्छ तपाईँ?
अब कसैले सबै ट्रोल बन्छ नै होला होइन, यसको पनि थोरै मैले एउटा गीत नै गाइदिन्छु।
हस्।
एकदमै अहिले चाहिँ यो अलिकति गाह्रो पनि परिरहेछ, घाँटी दुखिरहेछ, तर पनि मैले थोरै गाइदिन्छु। तिमी मेरो जिन्दगीको प्यारो साथी हौ, मैले बुझ्ने देउता भन्दा तिमी माथि छौ, जिन्दगीको सुख दुःख सँगै काट्नु छ, नै नभन्नु ल, नै नभन्नु ल। Thank you.
गीतभन्दा तपाईँ चाहिँ अलिकति क्यारिकेचर अथवा एक्टिङमै अलिकति रुचि चाहिँ बढिराख्नुहुन्छ होइन त?
हजुर त्यस्तै हो, खासै भोइस त गीत गाउने खालको त्यति राम्रो भोइस छैन होइन, त्यही भएर पनि रुचि त हुन्छ नै, तर अलिकति मलाई एक्टिङ नै गर्न चाहिँ अलिक आउँछ होइन गीतभन्दा चाहिँ। अब गीतमा हरेक ट्रेनिङहरू हुन्छ, अब त्यो मिलाउनु पर्ने हुन्छ, त्यही भएर एक्टिङमै ठिक लाग्छ मलाई।
हजुर, भनेपछि अहिले त धेरै ग्याप भएको छ, एक्टिङहरू त धेरै अरू पनि तपाईँले चाहिँ बनाउनु भएको, आफूले बनाउनु भएकोहरू पनि केही होला नि त?
छैन त्यस्तो अहिले म केही पनि गर्दिनँ, त्यस्तो बनाउँदिनँ, अनि त्यस्तै भन्नुपर्छ।
अब विचार चाहिँ अब के छ त? अब अहिले त देश विश्व नै कोरोनामय, कोभिड-19मय छ, अब विश्व नै डुबानमा रहेको छ। अब चाहिँ के छ भावी योजनाहरू चाहिँ? तपाईँले जुन पहिले भन्नुभएको थियो म कलाकारिता क्षेत्रबाटै केही गर्न चाहन्छु भन्नुभएको थियो, अहिले के छ सोच त्यही छ कि बदलिएको छ तपाईँको सोच चाहिँ?
सोच त बदलिन पनि सक्छ होइन कुनै टाइम, अब त्यस्तै अब यही सेक्टरमा लाग्छु भन्ने चाहिँ लागिरहेछ।
भनेपछि कलाकारमै लाग्ने।
र ड्याडीले पनि त्यही भन्नुहुन्छ, अनि ड्याडीले पनि अब तिमी त्यही सेक्टरमा गएपछि त्यही सेक्टरमा जाऊ भन्नुहुन्छ।
के भन्नुहुन्छ तपाईँको ड्याडी चाहिँ अब तपाईँ एकाएक भाइरल भइरहँदा राम्रो पनि अब कमेन्ट आएका थिए, नराम्रो पनि आएका थिए, के भन्नुभएको छ घरबाट गाउँलेहरूले चाहिँ तपाईँले चाहिँ कस्तो प्रतिक्रिया चाहिँ के भन्नुभएको छ?
विशेष गरी गाउँभित्र होइन, यो गाउँभित्र चाहिँ अब तपाईँ एउटा राई भनौँ होइन, हामी खालिङ राईको चाहिँ तिमी यो स्थानमा पुग्यौ हामीलाई धेरै खुसी लाग्छ भन्नुहुन्छ। अनि ड्याडीले पनि अब त्यही भन्नुहुन्छ, त्यस्तै अब राम्रो गर्दै जानु त्यही भन्नुहुन्छ।
कहीँ कतै नकारात्मक कमेन्टहरू पनि आएको छ, त्यसको चाहिँ केही भन्नुभएको छ घरबाट तपाईँले केही भन्नुभएको छ?
त्यस्तो त के भन्नु न बाबाले, अनि कहिलेकाहीँ चाहिँ मैले आफैले भिडियोहरू नि बाबालाई देखाउँछु, के भन्नुहुन्न। र जुन कमेन्टहरूको कुरा गर्दा चाहिँ अब बाबाले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि अब जो हामी जस्तो हामी काम गरिराख्ने मान्छेको ट्रोल बनाउँदैनन् होइन, हामी अब मन्त्रीको त ट्रोल बनाइराखेको हुन्छ। अनि बाबाले चाहिँ तिम्रो के के बनाए पनि त्यो राम्रै हो भन्नुहुन्छ।
भनेपछि घरबाट पनि राम्रै समर्थन सहयोग चाहिँ दिनुहुँदो रहेछ, त्यसरी बुझौँ।
हजुर, बाबाले त्यही भन्नुहुन्छ। अन्त मन्त्रीको त ट्रोल बनाइदिनुहुन्छ, तिमी त अब धेरै अब मान्छेले चिनिरहेको छन्, तिम्रो ट्रोल बनाउनु स्वाभाविक कुरै भन्नुहुन्छ।
अब तपाईँको चाहिँ अब पहिल्यैदेखि अब क्यारिकेचर चाहिँ अब धेरै दर्शकहरूले त्यही मन पराउनुहुन्छ र आज पनि केही देखाउनुहुन्छ तपाईँ?
हुन्छ, म थोरै गरिदिन्छु र जसिताको चाहिँ क्यारिकेचर गरिदिन्छु।
हस्, कुन गर्नुहुन्छ?
जसिता दिदी, आदरणीय दिदी जसिता दिदीको चाहिँ म गरिदिँदैछु। र त्यति धेरै राम्रो त गर्न आउँदैन, त्यही गरिदिन्छु। अर्जुन, आज म तिमीलाई केही कुरा भन्न चाहन्छु। आज मैले यो कुरा भनिनँ भने जिन्दगीभर मलाई रिग्रेट हुनेछ। अर्जुन, अबदेखि तिमीलाई म अर्जुन भन्दिनँ, मेरो लाइफको सुपरम्यान भन्छु। सुपरम्यान, तिमी आएर मेरो जिन्दगी कति ब्युटिफुल छ भन्ने कुरा बुझाइदियो। थाहा छ तिम्रो के कुरा राम्रो लाग्छ मलाई? तिमी कसैसँग पनि डराउँदैन। हो, जसले ट्रु लभ गर्छ ऊ कसैसँग डराउँदैन। तिमी कसैसँग पनि डराउँदैन। कसैले तिमीलाई मबाट छुटाउन खोजेको थियो, तर तिमी झन् नजिक बस्न आएको थियो। यति नै हो।
वा, तपाईँ चाहिँ यो पहिले सुन्नुहुन्छ अनि त्यो पछि चाहिँ डिट्टो कपी गर्नुहुन्छ।
हजुर, एकचोटि सुनेपछि कपी गर्छु।
तपाईँ चाहिँ कतिवटा सिरियलमा चाहिँ अहिलेसम्म चाहिँ अभिनय दिनुभएको छ, कतिमा चाहिँ खेल्नु भएको छ?
अहिले खेलिरहेको चाहिँ दुईटामा हो, दुईटा तेरिमेरी र हङ्गामा। अनि अब नेक्स्ट चाहिँ कुल खानदानमा हुन्छ।
भनेपछि अहिले चाहिँ अरू एपिसोडहरू पनि चलिरहेछ, तपाईँ चाहिँ गाउँ आउनु भएर चाहिँ अलिकति ब्याक भएको छ।
हजुर, सरहरूसँग कुरो भइरहेछ, तर कुल खानदानको चाहिँ गरिराख्नु भएको छ। अरू त अब सुटिङ स्पोट चाहिँ आउटतिर जानु यो लकडाउनले गर्दाखेरि जान पाउँदैन भन्दै हुनुहुन्थ्यो सरहरूले। अनि अब कुल खानदानको चाहिँ घरभित्रैको त्यो सिनहरू दिनुपर्ने छ, त्यही भएर म चाहिँ गाउँ आइहालेँ। अनि सोभित सरले अस्ति नै गाली गर्दै हुनुहुन्थ्यो।
के हुन्छ अनि तपाईँको चाहिँ सोभितको कुरा गर्नुभयो, सोभितजीसँगै तपाईँ चाहिँ एउटा इन्टरभ्यू पनि गर्नुभएको छ बसेर, र जुन उहाँले त्यति बेला चाहिँ प्रतिबद्धता पनि गर्नुभएको छ, त्यो के कुराहरू भइरहेछ तपाईँहरूको?
कुरा त भइरहेछ, तर उहाँले आएपछि चाहिँ आएर मलाई कन्ट्र्याक्ट गर भन्दै हुनुहुन्थ्यो र तिमी चाहिँ कता हराएको, तिम्रो नम्बरमा नि कल लागेन भन्दै हुनुहुन्थ्यो।
के भइरहेछ, कस्तो कुरा भइरहेछ?
अस्ति नै स्क्रिप्ट त तयार भइसकेको थियो, अनि त्यही भएर पनि तिमी चाहिँ कता हराएको भनेर एकचोटि चाहिँ गाली गर्नुभएको थियो। अनि आऊ त्यसपछि मलाई कन्ट्र्याक्ट,
के भन्नुभयो तपाईँले चाहिँ अनि?
मैले त्यतिखेर अब म आउँछु त्यसपछि तपाईँलाई कन्ट्र्याक्ट गर्छु भने त्यति हो।
भनेपछि गएर चाहिँ सोभित बस्नेतहरूसँग चाहिँ तपाईँहरू चाहिँ काम गर्दै हुनुहुन्छ, पहिले पनि प्रतिबद्धता गर्नुभएको छ।
हजुर हजुर, पहिले हामीले यसको लागि त इन्टरभ्यू पनि दिइसकेका छौँ।
अब तपाईँले चाहिँ अब पटक पटक चाहिँ अनमोल केसीसँग हाम्रो चाहिँ अब केही संवादहरू चाहिँ भएको थियो भन्नुभएको छ र धेरै दर्शकहरूले चाहिँ होइन पनि भन्नुभएको छ। अब तपाईँले चाहिँ यसको एन्सर चाहिँ पहिलाको कुराहरूमा पनि दिनुभएको छ, तर यी विषयमा चाहिँ के भन्नुहुन्छ तपाईँ?
अब यो विषयमा त मैले धेरैलाई चाहिँ भनिसके पनि होइन, धेरैवटा मिडियाबाट पनि मैले भने, तर अब चाहिँ म के भन्न सक्दिनँ।
भनेपछि
मलाई इरिटेट लाग्छ, किनकि अब एउटै कुरा चाहिँ बारम्बार यो क्वेसन सोधिराख्दाखेरि चाहिँ मलाई इरिटेट लाग्छ। त्यही हो।
भनेपछि कुरा चाहिँ भएकै हो,
कुरा त भएकै।
तर ट्रोल मात्रै बनाइयो, गुराँस नानी र अनमोल केसीको भेट चाहिँ नभएको हो भनेर चाहिँ त्यो नकारात्मक भ्रामक समाचार अथवा भ्रामक कुरा चाहिँ फैलाएका हुन् भन्नुहुन्छ तपाईँ चाहिँ।
हजुर हजुर,
अब कहिले फर्किँदै हुनुहुन्छ काठमाडौँ?
अब काठमाडौँ सायद तिहारपछि हुन्छ होला।
लगतै फर्किँदै हुनुहुन्छ तपाईँ चाहिँ?
लगतै योभन्दा अगाडि पनि जान सक्थेँ, तर भाइटिका छ त्यही भएर।
ए भनेपछि भाइटिका भाइहरूलाई लगाएर चाहिँ तपाईँ चाहिँ फर्किनुहुन्छ काठमाडौँ।
हजुर हजुर,
ठ्याक्कै चाहिँ अहिले चाहिँ गाउँमा तपाईँ चाहिँ केमा व्यस्त हुनुहुन्छ, बिजी चाहिँ ठ्याक्कै के गर्दै हुनुहुन्छ ठ्याक्कै भन्नुपर्दा?
ठ्याक्कै त अब एकैछिनमा एउटा काम गरेँ, अर्को एकछिनमै फेरि अर्को काम गर्नुपर्छ, त्यही भएर ठ्याक्कै चाहिँ भन्न सक्दिनँ।
भने
र आजभोलि चाहिँ विशेष गरी सब्जी रोपिरहेको छु, त्यही हो।
अब भनेपछि अब हामी चाहिँ अब अलिकति कार्यक्रमको अन्त्यतिर आएका छौँ र तपाईँको यो हामी चाहिँ घरभित्रै बसेर चाहिँ कुराकानी गरिरहेका छौँ र के अब अलिकति तपाईँको घरभित्रै हामीलाई चाहिँ अथवा हाम्रो दर्शकहरूलाई चाहिँ केही देखाउनुहुन्छ त? तपाईँहरूको अब अगेनाहरू हुन्छ, अब यता अब धेरै कुराहरू हुन्छ, के देखाउन सक्नुहुन्छ? यो देखाउन मिल्छ?
यो त नहेर्दा पनि हुन्छ होइन, नदेखाउँदा पनि हुन्छ।
भनेपछि देखाउन चाहनुहुन्न।
हजुर,
के अहिले क्यारिकेचर अथवा के गर्नुहुन्छ अन्त्यमा?
गर्दिनँ अब त, एउटा क्यारिकेचर भइसक्यो, अर्को गीत भइसक्यो, अब यति भए एडिटरहरूलाई चाहिँ काफी धेरै ट्रोल बनाउनुहुन्छ।
आम दर्शकहरूलाई चाहिँ के भन्नुहुन्छ त अन्त्यमा?
आम दर्शकहरूलाई चाहिँ अब जति पनि बाहिर कन्ट्रीमा हुनुहुन्छ तपाईँहरू र आउट कन्ट्री र नेपालभित्रै रहेर बस्नुहुने, अहिले विशेष गरी चाहिँ यो कोरोना भाइरसबाट जोगिनु होला भन्न चाहन्छु। धेरै यो मृत्यु दर पनि बढिरहेछ र तपाईँहरूले चाहिँ सधैँ मलाई माया गर्नुहुन्थ्यो र अझै पनि मलाई माया गरिदिनुहोस्। र एकदमै तपाईँहरूले यो अहिले मैले तपाईँहरूलाई जुन भोइसहरू तपाईँहरूलाई दिँदैछु त्यसको लागि अब तपाईँहरूले कपी गर्नुहुन्छ, तपाईँहरूले एक्टिङ गर्नुहुन्छ। मेरो सम्पूर्ण फ्यानको लागि अघि मैले थोरै एक्टिङ गरिदिएँ र तपाईँहरूले त्यसमा कपी गर्नुहुन्छ र एक्टिङ गर्नुहोस् भन्न चाहन्छु। र एकदमै माया गरिदिनुहोस् गुराँस नानीलाई, एकदम एउटा चाहिँ नेपाली आमा सम्झेर माया गरिदिनु होला भन्न चाहन्छु। र अन्तिममा तपाईँहरूको लागि थोरै एकदमै नेसनल सङ र यो बिदाको गीत भनौँ होइन, मैले गाइदिँदैछु अहिलेलाई चाहिँ। बनेको छ पहराले यो छाती मेरो, बगेको छ झरना राग आत्मा मेरो, टाकुरामा जन्मे सकुरामा मेरो, नझुक्दै नझुक्ने नेपालकी छोरी, नझुक्दै नझुक्ने नेपालकी छोरी। Thank you,
हस्, धन्यवाद। तपाईँले महत्त्वपूर्ण समय दिनुभयो, धन्यवाद।
thank you.
एक मिनट चुप।